कोविड 19 को संक्रमणमा परेर मृत्यु हुने परिवारका सदस्यहरुको विभिन्न समस्याहरु लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिका अध्यक्ष मन्जिला तामाङ अनि संघर्ष समितिका टोलीले दार्जिलिङ जिल्ला अस्पताल अधिकारीलाई भेटघाट गरेर विभिन्न समस्याहरुको बारेमा जानकारी गराएका छन्। बैठकपछि उक्त विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै मन्जिला तामाङले यसरी जानकारी दिएकी छन्।
नमस्कार, हामी जेएनएस जनचेतना सङ्घर्ष समिति प्रेसिडेन्ट मन्जिला तामाङ, भाइस प्रेसिडेन्ट देवराज तामाङ, सेक्रेटरी रञ्जिता सुब्बा, ट्रेजरर हाम्रो अनिता तामाङ अनि सबै मेम्बर्सहरू यहाँनिर आज डिस्ट्रिक्ट हस्पिटलमा सिएमओसँग हामी भेट गर्न आएको थियौँ। किनभनेदेखि यो जुन चाहिँ अहिले कोभिड-19ले धेरैजना हाम्रो मानिसहरूले ज्यान गुमाइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामी एक दुईवटा कुरा सोच्नुको लागि चाहिँ आएको थियौँ। के थियो भन्दाखेरि चाहिँ खासै गरी चाहिँ हामीले चाहिँ आएको कारण चाहिँ जो बिमारीहरू यहाँनिर आयो हस्पिटलमा आएर चाहिँ अब कोभिड भएर होइन, कोभिड-19 को चपेटमा आएर उनीहरू ज्यान गुमायो होइन। ज्यान गुमाइसकेपछि हस्पिटलबाट चाहिँ कतिले चाहिँ के भन्दैछ भने धेरैजनाको जस्तो चाहिँ जुन चाहिँ डिस्चार्ज सर्टिफिकेट दिएको हुन्छ त्यसमा चाहिँ नर्मल डेथ, कसैकोमा निमोनिया, कसैकोमा यो सास बढ्ने बिमारीहरू, अरू डिफ्रेन्ट बिमारीहरू देखाएर चाहिँ त्यस्तो प्रकारको डिस्चार्ज सर्टिफिकेटहरू दिइरहेको छ होइन। अनि हामीले चाहिँ के भन्नु चाहेको भने यदि उनीहरू कोभिडकै बिमारले उनीहरूको ज्यान गुमाएको छ भनेदेखि चाहिँ उनीहरूलाई कोभिडको डेथ सर्टिफिकेट चाहिँ कोभिडको त्यो कज अफ डेथ चाहिँ कोभिड देखाइदियो भनेदेखि चाहिँ गभर्मेन्टबाट नरेन्द्र मोदीज्यूले होइन, प्राइम मिनिस्टरले जुन चाहिँ एउटा सहुलियत दिएको छ, जुन घरको प्यारेन्ट्स अब कोही पनि एउटा डेथ भएको छ भनेदेखि त्यो घरमा सहुलियत दिएको छ, त्यो सर्टिफिकेट छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ त्यो सहुलियत चाहिँ उहाँहरूले पाउँछ। हुन त उनीहरू आमा बाउ जो पनि गुमायो त्यो त उहाँहरूले पाउनु सकिँदैन, गुमाएको कुरालाई ल्याउन सकिँदैन, तर पनि अलिकति त्यो सहुलियत पाएदेखि घरको मान्छेहरूलाई त केही राहतको खुसी भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँनिर सिएमओसँग कुरा गऱ्यौँ कि किन चाहिँ कोभिड डेथ भएकोहरूलाई चाहिँ यस्तो प्रकारको नर्मल खालको उयसहरू आएको छ भन्दाखेरि चाहिँ सिएमओ साहबले भन्नुभयो होइन, सपोज कसैको डेथ हुनुको एक दिन अगाडि स्वाब टेस्ट तल पठाएको छ भनेदेखिको होइन, त्यसको ऱ्यापिड टेस्टको लागि आरटिपिसी त्यो टेस्टको लागि तल पठाएको त्यसको रिपोर्ट आएको छैन भनेदेखि चाहिँ उनीहरूले एउटा कोभिडको प्रोटोकल अनुसार नै लगेर त्यो डेड बडीको फ्युनरलहरू गर्नु सक्छ र उनीहरूलाई पछि उनीहरू आएर डेथ भइसकेको कति दिन बादमा जब रिपोर्ट चाहिँ पोजिटिभ आएको छ भनेदेखि चाहिँ ती मानिसहरू चाहिँ जसको घरमा त्यो बितेको छ उहाँहरू चाहिँ आएर चाहिँ यहाँ हस्पिटलमा चाहिँ कन्सल्ट गर्नुपर्ने रहेछ कि हाम्रो बिमारी चाहिँ लाई चाहिँ कोभिडले उयो भएको रहेछ, त्यसले गर्दा हामीलाई चाहिँ त्यो डेथ सर्टिफिकेट चाहिँ हामीलाई चाहिँ कोभिडको उयस गरेर दिनुपर्छ भनेर चाहिँ डेथ सर्टिफिकेट अलरेडी उनीहरूलाई दिइसकेको छ नर्मल भनेर होइन, अरू बिमार देखाएर, तर त्यति बेला त्यो रिपोर्ट्समा चाहिँ उनीहरूको कोभिड आएको छ भनेदेखि चाहिँ यहाँबाट फेरि अर्को एउटा सानो एउटा लेटर जस्तो दिँदो रहेछ, त्यसले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ हामीले चाल पायौँ। र म जनतालाई पनि जतिजना पनि छ होइन, गाउँ बस्ती सहरतिर कतिवटा यो कुरादेखि अनभिज्ञ छ होइन, त्यो कुरा तपाईँहरूले जानिराख्नुहोस्। घरको मानिसहरू कसै कोभिडले त्यस्तो भएको छ भने तपाईँहरूले हेर्नुहोस् होइन, डेथ सर्टिफिकेट हेर्नुहोस् र उहाँहरूको आरटिपिसिआर टेस्टमा चाहिँ पछि त्यो डेट भइसकेर पछि चाहिँ त्यो पोजिटिभ आएको छ भने चाहिँ तपाईँहरूले आएर हस्पिटलबाट त्यो लिनु सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के पनि भन्नुभयो भने हामीले सिएमओसँग कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ प्राइम मिनिस्टरबाट कोभिडले जो डेथ भएको छ उनीहरूको फ्यामिलीलाई कुनै एउटा उयस पाउँछ भनेर भनेको छ नि सहुलियत, त्यो चाहिँ उहाँहरूलाई थाहा छैन, हामीलाई त्यो आएको छैन भनेर भन्नुभयो, तर न्युजहरूतिर दिइरहेको छ होइन। त्यसले गर्दा हामी चाहिँ त्यसको विषयमा के कसो हुन्छ हामी अलिकति खोजी तलास गर्छौँ होइन, सरकारसँग अलिकति हिसाब गर्छौँ र यदि त्यो सहुलियत पाउँछ भनेदेखि चाहिँ उहाँहरूको लागि त्यो चाहिँ गर्नुको लागि हामी पनि अलिकति हात दिन्छौँ भनेर चाहिँ। अनि जसको घरमा त्यो प्रकारले भएको छ उहाँहरूले चाहिँ कोभिडको यदि पेसेन्ट कोभिडकै बिमारीले चाहिँ उहाँ डेथ भएको छ भने चाहिँ त्यो सर्टिफिकेट चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट हस्पिटलबाट पाउनुहुँदो रहेछ र सबैले यो कुरा जानिराख्नुहोस्। Thank you.
सुन्नुहोस्, तपाईँले अहिले भर्खरै भन्नुहुँदै थियो है, जुन चाहिँ कोभिड भएर डेथ हुनेलाई है, जुन चाहिँ रिपोर्ट बादमा रिपोर्ट आएपछि चाहिँ उहाँहरूले चाहिँ यहाँनिर आएर क्लेम गर्नुपर्ने है, यो विषय लिएर तपाईँहरूसँग कसैले यस्तो सम्पर्क गरेको थियो?
हजुर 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 हजुर, हामीसँग सम्पर्क गरेको थियो हाम्रो मेरै गाउँमा भनौँ होइन, उसको त्यो एकजना बहिनी छ, उसको आमा पनि खसेको थियो, आमा बितेको कोभिडले नै बितेको, तर आमा बितेको 10 दिन बादमा उसको बाउ पनि बित्यो, त्यो नानी एक्लै छ होइन।
अन्त नानी के छ, गभर्मेन्टबाट यस्तो सहुलियत छ भन्दा चाहिँ मलाई चाहिँ पठाइदिएको छ उसले कि त्यो उस त्यहाँ चाहिँ उनीहरूको के अरे यो निमोनिया भएर डेथ भएको भनेर आएको छ होइन। तर हस्पिटलबाट चाहिँ अब कोभिडको हो भनेर चाहिँ त्यो नानीले आमा बाउको फेस पनि हेर्नु पाएन होइन। कतिजना त्यो घरमा जानु पनि डरायो अब कोभिडको उयस रहेछ भनेर है। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्नु चाहन्छु, यदि कोभिड होइन र नर्मल डेथ हो भनेदेखि चाहिँ, नर्मल डेथ हो भनेदेखि चाहिँ उनीहरूले डेड बडी पनि घरमा लानु सकोस्। अहिले हामीले कुरा गर्दाखेरि नर्मल प्रकारको छ भनेदेखि चाहिँ घरमा लानु सक्छ, तर कतिवटा कुरा कोभिडको प्रोटोकल अनुसार चाहिँ डिरेक्टली उनीहरूले तल आफ्नो उसमा लगेर होइन, शमशान घाटमा लगेर त्यहाँ गर्नु सक्छ। घरहरूमा चाहिँ डेड बडी राख्नु सक्दैन, किनभने उनीहरू नर्मलै हो भने यहाँ कोभिड पेसेन्टहरूसँग यता भइसकेको हुन्छ, सङ्क्रमण भएको हुनसक्छ, गाउँलाई लाग्छ, त्यसले गर्दाखेरि गाउँको मान्छेमा इफेक्ट हुनसक्छ भनेर त्यो प्रकारले चाहिँ लानु सक्छ भनेर चाहिँ अहिले हामी समाजसम्म त्यही लाग्छ मलाई।
होइन, तपाईँले भन्नुहुँदैछ जुन चाहिँ कोभिड डेथ भयो है, उहाँहरूले सर्टिफिकेट इस्यु गर्दाखेरि चाहिँ तपाईँको नर्मल डेथ भनेर दिँदैछ है, मतलब घर लानु सक्छ त्यो बडी चाहिँ।
हजुर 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 हजुर। यस्तो के जस अब जुन चाहिँ अब कोभिड उहाँहरूको सपोज ल्यायो होइन, बिमारी भयो, अब आज टेस्ट गरेर भोलि अब अस्तिसम्म टेस्ट गर्दाखेरि नर्मलै आइरहेको छ होइन, र अब आजको टेस्ट पठायो, तल टेस्ट पठाएर अब उयो भएको छ भनेदेखि चाहिँ यदि त्यो उनीहरूको टेस्ट गइसकेको छ भनेदेखि चाहिँ उनीहरूले 4 दिनसम्म यहाँनिर हस्पिटलमै राखेर चाहिँ होइन, यहाँ हस्पिटल प्रिजर्भ गरेर राख्छ त्यो डेड बडीलाई। त्यसपछि तलबाट रिपोर्ट आएपछि नर्मल आयो भनेदेखि चाहिँ नर्मल प्रकारले उनीहरूले लानु सक्छ, तर उनीहरू कोभिड भएको छ भने चाहिँ कोभिडको प्रोटोकल अनुसारले लानु सक्छ, त्यो कुरा हो।
भनेपछि जबसम्म तलबाट रिपोर्ट आउँदैन तबसम्म चाहिँ उनीहरूले पनि लानु पाउँदैन, यसलाई नै प्रिजर्भ गरेर राख्नु।
हजुर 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 हजुर। अहिले चाहिँ त्यस्तो किसिमले चेन्जहरू भएको छ अरे।
त्यो चाहिँ फर्स्टमा थियो अरे नि त, पहिला थियो नि त कि भर्खर चाहिँ अब चेन्ज भयो अरे नियम चाहिँ क्या, त्यो भएर चाहिँ त्यसो भए भन्नुभयो नि त कि अब नर्मल डेट भयो भने अब जस्तै यताबाट लेखि नै राख्छ नि कोभिड भनेर होइन, अब जस्तै त्यसो नर्मल लेख्यो भने जस्तै निमोनिया ज्वरोले उयो बितेको हुन्छ होइन, तर अब मान्छे डर भनेको त्यही कुरा हो नि त।
अहिले चाहिँ चेन्ज भयो अरे।
आजदेखि म त्यो हस्पिटलमा राखेँ भने डर हो नि त, अब त्यसलाई मैले फेरि गाउँमा लानु मिल्दैन। अब हिजो एउटा मिरिक केस थियो, सेम त्यही केस भएको, तपाईँहरूले पनि एउटा गर्नुभएको होइन, त्यो चाहिँ अब जिम्मामा आउनुभएको थियो। अब उसको टेस्ट गऱ्यो, उसको टेस्ट के छ भन्दाखेरि नेगेटिभ, फेरि भोलि पनि टेस्ट गऱ्यो दार्जिलिङ हस्पिटलले नेगेटिभ छ, तर यहाँ चाहिँ के भयो पोजिटिभ। अब के भने अब किनकि अहिले त बडी गाउँमा लानु अप्ठ्यारो हो नि त, किनकि त्यो घरलाई अहिले सबले छुछु दुदु गरिदिन्छ, किन ल्यायो भन्ने हुन्छ, बरु भने सबले अहिले बुझ्छ तल लगेर जाउँ न होइन। अस्ति हामीले पनि गयौँ, त्यहाँ गएर हेर्दाखेरि बडी त अहिले जस्तै प्लेन्समा गयो भने दिन्छ दिँदैन त थाहा छैन, हामीले भिडियोमा हेर्छौँ, तर यहाँ चाहिँ अस्ति हामी खुद गएर होइन है गइकन त्यो बडी पनि हामीले हेर्नु पनि पायौँ, हामी त्यसमा दाउरा हाल्नु पनि पायौँ, त्यो चाहिँ हामीले गर्नु पायौँ होइन। यहाँ चाहिँ अब नियम चाहिँ जे भए पनि एउटा कोभिडको नियम चाहिँ हामीले मान्नु पऱ्यो हस्पिटलमा चाहिँ, त्यसै अब कुरा चाहिँ त्यही गर्नु भयो नि त कि नर्मल डेथ छ भने त अब घरमा लानु पाएँ नि, तर फेरि घरमा फेरि गाउँको मान्छेले के भन्छ डर मात्रै, यति पनि डर हो नि त हामीलाई चाहिँ होइन, समाजको मान्छे हुन्छ, त्यही भएर मात्रै हो नि।
अच्छा, सुन्नुहोस् न, एउटा अन्तिम प्रश्न है, जुन चाहिँ अहिले कोभिड महामारीको सङ्क्रमण है, यो सामान्य त भएको छैन है, तथापि यो जुन चाहिँ बजार पाट है, बजार हाटहरू अलिकति भिड देखिरहेको छ र जुन चाहिँ बन्द हुनुपर्ने अवधि पनि घटेर गइरहेछ है, यस सन्दर्भमा तपाईँको पार्टी पक्षबाट तपाईँ एउटा कार्यकर्ताको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ बाढवासीहरूलाई?
एक्चुली म त अब यहाँनिर आज एउटा पार्टीको हिसाबले होइन, एउटा मानवताको हिसाबले म यहाँनिर आएको होइन, तर अब मैले के भन्नु चाहन्छु भने पहिलाको भन्दाखेरि चाहिँ अब मलाई लाग्छ अहिले त धेरै नै केसेसहरू अलिक कम्ती भएको जस्तो लाग्छ होइन। अब बजारपाटहरू त बन्द हुनुपर्ने नै हो, तर अब कतिजना चाहिँ यस्तो पनि छ कि अब त्यो कतिवटा कामहरू नगरिकन उनीहरूको घरमा होइन राति चुल्हा पनि जल्दैन होइन, अनि दोकानपाट खोल्यो भने पनि मानिसहरूले चाहिँ अलिकति सोसियल डिस्टेन्स लिएर होइन, अलिकति क्राउडहरू नगरेर त्यो बुझेर आफै आफै नै सतर्क भएर गरेको चाहिँ राम्रो लाग्छ, म चाहिँ त्यही भन्न चाहन्छु।